हालेलुया। किन भन्दाखेरि आज म धेरै सपिङ गर्न वालमार्ट पुगेको थिएँ, वालमार्ट बन्द रहेछ। आज बेस्ट बाईमा गएर थिएँ कि कम्प्युटर हालिदिनु पर्यो भने त्यो पनि बन्द रहेछ। राइट एड कुदेर आएको दबाई खानु पर्यो भने त्यहाँ पनि बन्द रहेछ। भनेपछि परमेश्वरले सबैको लागि आज दिँदो रहेछ। हालेलुया। त्यसै कारणले हामीले आज हर्ष मनाउने दिन रहेछ। साँच्चै यस्तो ठुलो देशमा पनि, अमेरिकामा पनि खुल्ला आज कसैले दोकान सोकान खोल्दैन, खाँदै बस्ने, परमेश्वरको गुणगान गाउने। हालेलुया। हामी त्यो भित्रको व्यक्ति पर्दछौँ। हामी वर्सिप अगाडि बढाउनेछौँ र यसको लागि हाम्रो नर भाइले लिडिङ, सरी, साइमन भाइले लिडिङ गर्नुहुनेछ र हामीसँग सहभागी भइदिनुहोस्।
हालेलुया। यहाँ सबैजना एकछिन उठिदिनुहोस् त, अनि परमेश्वरलाई हामी महिमा दिनेछौँ। हामी एउटा दुईटा यसो परमेश्वरमा हामी आनन्दित हुनेछौँ, रमाउनेछौँ। आज ख्रिस्ट येशूको जन्मदिनमा यहाँहरू सबैजना खुसी हुनुहुन्छ भन्ने मैले महसुस गरेको छु। र हामी म गाउनेछु तपाईँको महिमा, म गाउनेछु तपाईँको प्रशंसा, हाँस्दै रमाउँदै नाच्दै उफ्रँदै म गाउनेछौँ। हामी कोरस गाएर परमेश्वरलाई हामी स्वतन्त्र भएर महिमा दिनेछौँ। आमेन।
आमेन।
म गाउनेछु तपाईँको महिमा, म गाउनेछु तपाईँको प्रशंसा, तपाईँको प्रशंसा। हाँस्दै रमाउँदै, हाँस्दै रमाउँदै, नाच्दै उफ्रँदै म गाउनेछु। हाँस्दै रमाउँदै, हाँस्दै रमाउँदै, नाच्दै उफ्रँदै म गाउनेछु। धन्य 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 येशू तपाईँ। धन्य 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 येशू तपाईँ। विश्वको कुना कुनामा, विश्वको कुना कुनामा गुन्जिरहोस् येशूको नाम। विश्वको कुना कुनामा गुन्जिरहोस् येशूको नाम। कति प्यारो येशूको नाम, विश्वमा हालेलुया। कति प्यारो येशूको नाम, विश्वमा हालेलुया। युएसको कुना कुनामा, युएसको कुना कुनामा गुन्जिरहोस् येशूको नाम। युएसको कुना कुनामा गुन्जिरहोस् येशूको नाम। कति प्यारो येशूको नाम, युएसमा हालेलुया। कति प्यारो येशूको नाम, युएसमा हालेलुया। नेपालको कुना कुनामा, नेपालको कुना कुनामा गुन्जिरहोस् येशूको नाम। नेपालको कुना कुनामा रहोस् येशूको नाम। कति प्यारो येशूको नाम, नेपालमा हालेलुया। कति प्यारो येशूको नाम, नेपालमा हालेलुया। आउनुहोस्, हामी परमेश्वरलाई महिमा प्रशंसा दिनेछौँ। Yes, Jesus, hallelujah. महान परमेश्वर तपाईँ प्रभु, हामी साँच्चीकै प्रभु तपाईँको आज जन्मदिन प्रभु, यो बडा दिन प्रभु, तपाईँको परमेश्वरलाई हामी महिमा प्रशंसा आराधना गर्दछौँ प्रभु। साँच्चीकै धेरै मान्छेले प्रभु यो समयलाई प्रभु पाउन सकेनन् प्रभु, उनीहरूले चाहे तापनि प्रभु पाउन सकेनन्, तर तपाईँको अनुग्रहद्वारा प्रभु हामीलाई प्रभु तपाईँ परमेश्वरले सुन्दर समय प्रभु तपाईँ परमेश्वरले हामीलाई दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँको पुत्र ख्रीष्ट येशूको नामद्वारा पिता तपाईँलाई महिमा आदर इज्जत सम्मान गर्दछौँ प्रभु। यस हालेलुया, हालेलुया। येशू प्रभु तपाईँलाई महिमा प्रशंसा प्रभु। साँच्चीकै प्रभु तपाईँ परमेश्वरले यतिका प्रभु संसारको मानिसहरूमा प्रभु तपाईँ परमेश्वरले हामीलाई छान्नुभयो। तपाईँले साँचो आराधकर्ता प्रभु हामीलाई प्रभु तुल्याउनु भएको छ। तपाईँको आफ्नै राजका पुजारी प्रभु तपाईँ परमेश्वरले हामीलाई प्रभु बनाउनु भएको छ। तपाईँ प्रभु, साँच्चै प्रभु, तपाईँ परमेश्वरमा आज तपाईँ परमेश्वरमा आज प्रभु प्रशंसा गर्नलाई तपाईँ परमेश्वरलाई छान्नुभएको छ प्रभु।
प्रभु, तपाईँ हिँड्न
तपाईँलाई धन्यवाद दिन्छु प्रभु। येशू प्रभु, तपाईँलाई महिमा प्रशंसा। तिम्रो नजिक हृदयभित्र,
Get in the camera! I look at the camera, get her!
हृदयभित्र
Get it right there! Right there!
लुकाऊ मलाई।
Yeah, we have one right here. It's
हृदयभित्र, हृदयभित्र येशू लुकाऊ मलाई।
On the one, on the
आदरणीय मित्र, हामी केही समय शान्त बस्नेछौँ। परमेश्वरको आवाजलाई हामी सुन्नेछौँ, किनभने राजाहरूको राजा, प्रभुहरूको प्रभु यतिखेर हाम्रो बिचमा हुनुहुन्छ। आज हामी धेरैचोटि भाग्यलाई परमेश्वरको दृष्टिबाट जाने कोसिस गर्छौँ, तर परमेश्वरले भन्नुहुन्छ, तिमीहरू मेरो प्रेम बिना कहीँ पनि बाँच्न सक्दैन, लुक्न सक्दैन, भाग्न सक्दैन। हामी येशूको प्रेम चाहिन्छ हामीलाई। हरेक कुरा गर्नको लागि परमेश्वरको प्रेम, परमेश्वरको अनुग्रह चाहिन्छ। आदरणीय मित्र, म तपाईँलाई भन्न चाहन्छु, यस सुन्दर समय परमेश्वर आज तपाईँ हाम्रो बिचमा उहाँ घुमिरहनु भएको छ, उहाँ मण्डलाइरहनु भएको छ, उहाँको जीवित उपस्थिति हाम्रो बिचमा छ। किनभने उहाँ मृत्युलाई जितेर उहाँ बौरी उठ्नुभएको येशू हुनुहुन्छ उहाँ। आज त्यही येशू तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। उहाँले प्रतिज्ञा गर्नुभयो, जहाँ तिमीहरू हुनेछौ म त्यहाँ हुनेछु।
Get her! Get her. Yeah, he's not here now. Go right there, see her.
प्रभु मेरो गोठालो हो, परमप्रभु मेरो गोठालो हो, मलाई केहीको, मलाई केहीको खाँचो छैन। उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न।
Yes, Lord, hallelujah.
उहाँले मेरो पाइलाहरूलाई
तपाईँ मेरो प्रभु परमेश्वर हुनुहुन्छ। तपाईँ ख्याल राख्ने परमेश्वर हुनुहुन्छ। तपाईँको निम्ति वास्ता दिने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, तपाईँलाई महिमा र प्रशंसा। तपाईँलाई हामी आदर गर्छौँ। प्रभु, तपाईँलाई हामी भक्ति चढाउँछौँ। सारा हृदयले, सारा आत्मा, सारा प्राणले प्रभु। प्रभु, तपाईँलाई धन्यवाद दिन चाहन्छु। मेरा पाइला पाइला प्रभु तपाईँ हुनुहुन्छ। मेरा हरेक गतिविधिबाट, आत्माबाट तपाईँ नासरी येशूले मलाई अलग राखिदिनुहुन्छ। दुष्ट शैतानको हातबाट प्रभु तपाईँ अलग राखिदिनुहुन्छ। प्रभु, तपाईँ मेरो असल गोठालो हुनुहुन्छ। Oh, Lord Jesus. Hallelujah. Hallelujah. धन्यवाद छ प्रभु। प्रभु, तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँ मेरो हरेक सीमामा प्रभु तपाईँ अभिषेक गर्नुहुन्छ। तपाईँको सामर्थ्य हात राखेर प्रभु मलाई प्रभु अभिषेक गर्नुहुन्छ। प्रभु, तपाईँलाई धन्यवाद दिन चाहन्छु। मेरा हरेक रोग बिमारलाई, मेरा हरेक समस्यालाई प्रभु तपाईँ समाधान गर्नुहुन्छ। Yes, Lord. Hallelujah. पवित्र आत्मा। Thank you, Lord Jesus. Hallelujah. Thank you, Lord Jesus. Yes, Lord. धन्यवाद छ प्रभु। तपाईँ महान हुनुहुन्छ प्रभु। तपाईँ असल हुनुहुन्छ। तपाईँ एक मात्रै परमेश्वर जसले हाम्रो वास्ता गर्नुभयो, जसले हाम्रो निम्ति प्रभु तपाईँले आफ्नो सर्वस्व छलाउनुभयो। अनि पृथ्वीमा आएर परमेश्वर तपाईँले आफ्नो पवित्र रगत बगाउनुभयो। आफ्नो शरीरलाई छेमा छेमा मेरो पाप कर्म बोकी लानुभयो प्रभु। तपाईँलाई धन्यवाद दिन चाहन्छु यस घडीमा। साँच्चै आज प्रभु तपाईँ महान हुनुहुन्छ। तपाईँ नहुँदा त प्रभु मेरो जीवन पापमय जीवन जिउने थियो। तर आज तपाईँ नासरी येशू, तपाईँ मलाई प्रभु, तपाईँ मलाई खोज्दै आउनुभयो, मेरो परिवार खोज्दै आउनु, मेरो आत्मा खोज्दै आउनुभयो। परमेश्वर, तपाईँलाई धन्यवाद दिन चाहन्छु। प्रभु, तपाईँको प्रेमलाई खोज्दै पर्ने प्रभु, तपाईँले हामीलाई खोज्दै आउनुभयो। Yes, Lord, hallelujah. Thank you, Lord Jesus. धन्यवाद छ प्रभु, तपाईँले असल प्रेम गर्नुभएको लागि। Thank you, Lord Jesus. Hallelujah. Yes. प्रिय मित्र, यस घडी परमेश्वर हाम्रो माझमा हुनुहुन्छ। सबैले परमेश्वरलाई ताली बजाएर एकचोटि उहाँलाई स्वागत गर्नेछौँ जोरदार तालीले। Hallelujah. Thank you, Lord Jesus. Hallelujah. प्रभु, तपाईँलाई धन्यवाद दिन चाहन्छु यस घडी।
साँच्चै नै आज तपाईँले हाम्रो निम्ति प्रभु तपाईँ आउनुभएको छ। तपाईँको जन्मोत्सव मनाउन प्रभु हामी भेला भएको छौँ। आज यस घडी प्रत्येकलाई प्रभु तपाईँले आश गर्नुभएको होस्। प्रत्येकलाई प्रभु तपाईँले तपाईँको स्वर्गीय आशले भर्नु भएको होस्। प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छु। आजको सबै कुराहरू सुरुदेखि तपाईँको हातमा सुम्पर्दै, आजको सबै कार्यक्रमहरू परमेश्वर, आज सेवकाई प्रभु सुरुदेखि तपाईँको हातमा सुम्पर्दै तपाईँको महिमा र प्रशंसा भन्दै प्रार्थना आशा हुन्छु उच्च पवित्र येशूको नाममा, आमेन। जय मसीह।
हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। हामी माझ परमेश्वरको जिउँदो उपस्थिति उहाँले दिइसक्नु भएको छ र हामीले सबैले महसुस गरिसकेका छौँ परमेश्वर हामी माझ हुनुहुन्छ। हालेलुया। र हामीहरू अब आज सन्डे भएको कारणले हामीहरू भेटी कलेक्सन गर्छौँ र त्यो आजको विशेष भेटी कलेक्सन गर्नुको मुख्य उद्देश्य आज केही हामीले मण्डलीमा राखेका छौँ र त्यसको लागि हाम्रो साइमन भाइले केही भनिदिनु हुनेछ।
And I want to you back.
हालेलुया। मैले मान्नुपर्ने हाम्रो आदरणीय पास्टर बाबु अनि अगुवाजनहरू हुनुहुन्छ अनि परमेश्वरको छोराछोरी, यहाँ प्रिय दाजुभाइ दिदीबहिनी यहाँ सबैलाई म ख्रिस्टीय अभिवादन, जय मसीह। आज तपाईँहरूको माझमा हामीले भेटी अफरिङ गर्नुको कारण विशेष गरेर तपाईँलाई एक दुईवटा कुरा हामी भन्छौँ। आज हामी भेटी क्रिसमसको दिन हामी भेटी कलेक्सन गर्ने थिएनौँ, तर आज विशेष गरेर भेटी कलेक्सन गर्नुको मेन कारण चाहिँ हामीले हाम्रो चर्चको फन्डमा आजको भेटी हामीले राख्नको लागि होइन। आज हामी यतिका तपाईँ हामी मण्डलीहरू यतिका दाजुभाइ दिदीबहिनीहरू हामी मिलेर यति रमावट गरिरहेको छौँ, यति राम्रो राम्रो लुगाहरू लगाइरहेको छौँ, खाइरहेको छौँ, मिठो मिठो खान्छौँ।
Another one. Another one.
तर त्यस्तो ठाउँहरू छन् हिजो जहाँबाट हामी आयौँ त्यो ठाउँमा त्योभन्दा अझै नाजुक अवस्थाको मान्छे, न रासन पानी छ न केही छ, दुःखकर जीवन जिएर र कष्टकर जीवन जिएर उनीहरू बसोबास गरिरहेको छन्।
I can see something. I can see it. I can see it. Are you filming? I see something. No, it's good.
उनीहरू अनाथालयमा बसिरहेका छन् नानीहरू, उनीहरूसँग लाउने लुगाहरू छैन अनि खाने भोजनहरू उनीहरूसँग प्रशस्त छैन। हामीले मण्डली हामी सल्लाह गऱ्यौँ, कतिजनासँग हामीले सल्लाह गर्नु पनि पाएनौँ, तरै पनि हामीले केही व्यक्तिहरू हामी सल्लाह गरेर अनि योपालिको भेटी चाहिँ हामी सबै उठाएर त्यस्तो गरिब नानीहरूलाई जहाँ अनाथालय छ त्यहाँनिर लगेर हामी सहयोग गरौँ भन्ने हाम्रो मण्डलीको एउटा इच्छा भयो। त्यही कारणले गर्दा परमेश्वरले हामीलाई त्यो दर्शन दिनुभयो अनि हामी आज त्यो काम गर्न गइरहेको छौँ। आजको भेटी हामीले उठाएर हामी त्यो फन्डमा राख्दैनौँ। आजको भेटीले सबै कुरा हामी त्यो जति आउँछ त्यो भेटी सबै हामीले त्यो व्यक्तिहरूलाई दिनेछौँ, त्यो नानीहरूलाई दिनेछौँ।
मेरो मम्मी होइन तेरो लागि मात्रै कपी भन्दा नि
तिनीहरूले पनि क्रिसमस डे के हो भनेर उनीहरूले पनि मान्न सकोस्, उनीहरूले पनि रमाइलो गर्न सकोस्, मिठो खान सकोस्, तातो लुगा यो जाडो महिनामा लाउन सकोस् भन्ने हाम्रो चाहना छ।
मेरो मम्मीले
यहाँहरूको पनि त्यही चाहना छ। यहाँहरूले पनि त्यही ठाउँ खोजिराख्नु भएको थियो, आज तपाईँहरूले भेट्नुभएको छ। हालेलुया। आज त्यो कसै व्यक्तिले दिएको होइन, त्यो हामी सहभागीले गरेर आज त्यो हामी दिनेछौँ भनिकन मैले विश्वास गरेको छु। त्यही कारण धर्मशास्त्र बाइबलले यसरी भन्छ, हितोपदेश 19:17 गरिबहरूप्रति दयालु हुनु चाहिँ परमेश्वरलाई सापट्टि दिए जस्तै हो। आमेन।
हालेलुया।
गरिबहरूप्रति दयालु हुन, कसै केही दिनु चाहिँ परमेश्वरलाई सापट्टि दिनु हो। परमेश्वरलाई सापट्टि दिएको कुरा फेरि रिटर्न आउँछ। आमेन। हामी मान्छेले पो भोलिको दिनमा छल्न सक्छौँ, नदिनु पनि सक्छौँ, तर हाम्रो परमेश्वर जीवित हुनुहुन्छ। उहाँले हामीलाई दोबर गुणा हामीलाई आशिषले भरिपूर्ण हुनेछ, दिनुहुनेछ। म विश्वास गर्छु धर्मशास्त्र बाइबलले यसरी पनि भन्छ, परमेश्वरको आशिषले चाहिँ धन सम्पत्ति ल्याउँछ। आज तपाईँ धन सम्पत्ति हरेक कुरा चाहनुहुन्छ भनेदेखिलाई आज हाम्रो लाउनु खानुभन्दा पनि तिनीहरूलाई दिउँ भनेदेखिलाई परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ।
हेर तिमी देखेँ म।
हामीले मत्तीको किताबमा पनि आज त्यो आश्रय यीशु स्वयं हुनुहुँदैन थियो, तर त्यो व्यक्तिहरूसँग यीशु हुनुहुन्थ्यो। आमेन। अनि त्यो गरिबहरू जुन छन् तिनीहरूलाई हामीले हात बढाएर हामी दियौँ भनेदेखिलाई हामीले प्रशस्त हामीहरू जीवनमा हामीले अनुग्रह परमेश्वरद्वारा हामीले आशिष पाउनेछौँ र हामी पनि परमेश्वरमा आशिषित हुनेछौँ। र आज त्यो आशिषको भागीदार बन्नको लागि यहाँहरूलाई हामी अनुरोध गर्छौँ, यहाँहरूले आफ्नो मुठी खोल्नुहुनेछ। जतिजनासँग छैन तपाईँहरूले नदिनुहोस्, तर उनीहरूले तपाईँलाई जति परमेश्वरले अगुवाई गर्नुहुन्छ त्यो रूपमा दिनुहोस्। तपाईँले आजको भेटी हामीले यो फन्डमा नराख्ने भएको कारणले गर्दा, हामीले गरिबहरूलाई सहयोग गर्ने भएको कारणले गर्दा तपाईँहरूको एकदमै तपाईँहरू एक्साइटेड हुनुहुन्छ भन्ने मैले महसुस गरेको छु। आउनुहोस्, त्यो भेटी दिनुभन्दा अगाडि हाम्रो भेटी ग्रहण गर्नको लागि हामी परमेश्वरलाई 1 मिनट धन्यवाद दिनेछौँ। आउनुहोस्, हामी सबैजना आँखा चिम्लेर अनि त्यो हाम्रो भेटी हामीले लिनेछौँ। तपाईँले भेटी तयार गर्नुहोस् अनि हामी 1 मिनट परमेश्वरमा मनन गर्नेछौँ र परमेश्वरलाई भन्नुहोस्। तपाईँले सबैले आँखा चिम गर्नुहोस् अनि तपाईँको भेटी परमेश्वरमा ग्रहणयोग्यको लागि बनाउनको लागि परमेश्वरलाई भन्नुहोस्, परमेश्वर आज म यो भेटी साँच्चीकै त्यो गरिब नानीहरूलाई, त्यो गरिबीहरूलाई प्रभु म दिँदैछु। यो भेटीले चाहिँ एकदमै प्रभु तपाईँको काम हुनुपर्छ। त्यो नानीहरू खुसी हुनुहुने प्रभु, तपाईँ परमेश्वर खुसी हुनु, तपाईँ हामी खुसी हुनु भनिकन तपाईँले आज स्वीकार्नुहुनेछ भनेर म विश्वास गर्दछु। आउनुहोस्, हामी सबैजना मिलेर एकछिन मौन गर्नेछौँ। हामी प्रार्थना भित्र मनमा हामी प्रार्थना गर्नेछौँ। जुन भेटी हामीले परमेश्वरलाई दिँदैछौँ, यो भेटीले आज 60 गुणा होइन, 70 गुणा होइन, 100 गुणा फल फल्नेछ। यो भेटी यति मलिलो जग्गामा जाँदैछ जहाँ कि धेरै यसले बिउहरू मार्नेछ। हामीले आज दिएको भेटी चाहिँ यो बिउ सरह हामीले दिँदैछौँ, जुन भेटी चाहिँ धेरै फलदायक भएर आउनेछ। परमेश्वरले हामीलाई त्यो आशिष दिनुहुनेछ। आउनुहोस् आदरणीय मित्र, तपाईँसँग त्यस्तो धन सम्पत्ति, त्यो सुन चाँदी धुपमुरा छैन, तर भित्र हृदयको भेटी परमेश्वरलाई दिनुहोस्। परमेश्वर त्यही भेटीको अपेक्षा गरिरहनु भएको छ। आज यीशु ख्रीष्टको जन्मदिनमा आज हामी भेला भएको छौँ। यीशु ख्रीष्ट जब जन्मिनुभयो त्यतिखेर अनि जुन चाहिँ त्यो बुद्धिजीवीहरूले, त्यो ज्ञानी मानिसहरूले अनि त्यो ज्योतिषीहरूले यीशुलाई भेट्नु जाँदाखेरि धुपमुरा सुन चाँदीहरू लिएर गएको थिए। त्यो समयमा यति बहुमूल्य त्यो धुपमुरा सुन चाँदी थियो, आज त्यो लिएर गएको थिए। आज तपाईँ हामीसँग त्यो धुपमुरा सुन चाँदी छैन, तर पनि हाम्रो हृदयको भेटी छ, जुन भेटी हामी परमेश्वरलाई दिँदैछौँ। यस जिजस प्रभु, धन्यवाद तपाईँलाई। सुन चाँदी छैन, धूप पनि होइन, सम्पूर्ण जीवन ल्याऊ। तपाईँले जतिजनाले यो कोरस आउँछ, हामी गाउनेछौँ एक वर्ष। सुन चाँदी छैन, धूप पनि होइन, सम्पूर्ण जीवन ल्याऊ। गोठ रूपी हृदय धोएर अझै प्रभुजी राज गरिदे। गोठ रूपी हृदय धोएर अझै प्रभुजी राज गरिदे। धन्यवाद दिन्छु प्रभु, आज जुन भेटीहरू हामी सङ्कलन गर्न गइरहेका छौँ, हाम्रो कठोर हृदयलाई प्रभु तोडिकन हामीले प्रभु त्यो बालकहरू प्रभु, अनि त्यो प्रभु जुन चाहिँ लुगाविहीनहरू छन् प्रभु, तिनीहरू जाडोमा कठघरिरहेका छन् प्रभु, उनीहरू खानु मजाले पाएका छैनन्, लाउन मजाले पाएका छैनन्, ती व्यक्तिहरूलाई हामी सहयोग गर्ने यो हातहरूलाई प्रभु तपाईँ परमेश्वरले आशिष गर्नुहोस्। यो हरेक मण्डलीको, यो हरेक दाजुभाइ दिदीबहिनीको हातहरूमा तपाईँ परमेश्वरले आशिष गर्नुहोस्। धन्यवाद दिन्छु प्रभु, जुन प्रभु आज भेटी सङ्कलन हुनेछ, त्यो भेटीले तपाईँको महान काम हुनेछ भन्ने हामी विश्वास गर्छौँ। धन्यवाद। सारा आदर इज्जत तपाईँलाई दिन्छु। आशिष माग्छु यीशु प्रभुको झन् पवित्र नामद्वारा, आमेन।
धन्यवाद छ। उहाँले भेटीको प्रार्थना गरिदिनु भएको, परमेश्वरले आशिष गरेका हुन् र आजको भेटी त्यो सङ्कलन भएको छ। यो भरे अन्तिममा हाम्रो कोष अध्यक्षले कलेक्सन गर्नुहुनेछ र त्यसलाई फाल्टै लेख्नुहुनेछ। र हामी मध्यस्थमा आइसकेका छौँ। तपाईँहरू धैर्य धारण गर्नुहोस्। हामीले गीतहरू गाइसकेका छौँ। अब भनेको एकदमै मुख्य समय आएको छ र हामीले परमेश्वरलाई धन्यवाद, महिमा, कलेक्सन परमेश्वरको निम्ति हामीले सबै कुरा गरिसकेका छौँ। र अब छ हामीले परमेश्वरको जिउँदो वचन सुन्ने समय भएको छ। र परमेश्वरको जिउँदो वचन चाहिँ किनभने परमेश्वर चाहिँ हाम्रो हृदयभित्र हुनुहुन्छ। हालेलुया। त्यसै कारणले हामी जसरी यो शरीरमा भोकाउँछौँ, त्यसरी नै परमेश्वरको वचन पनि हामीले हाम्रो एउटा रोटीको स्वरूपमा हामीले लिनेछौँ। हालेलुया। हामी खाएनौँ भने फेरि भोकाउँछौँ। त्यसै कारणले हामीलाई बाँच्नको निम्ति परमेश्वरको वचन, त्यो रोटी जहिले खोराक हामीलाई चाहिरहन्छ। त्यसै कारणले आजका मुख्य हाम्रो पास्टर बाबु, हामीले गेस्टको रूपमा उहाँलाई हामीले निमन्त्रणा गरेको थियौँ। उहाँले स्वीकार गरेर आइदिनु भएकोमा परमेश्वरलाई धन्यवाद। र हामी ठुलो ताली बजाएर उहाँलाई यो समय स्वागत गर्नेछौँ।
तपाईँहरू सबैलाई नासरतको येशू ख्रीष्टको नाउँमा जय मसीह अनि मेरी क्रिसमस। आज हामी साँच्चै नै आनन्दित छौँ, हामी खुसी छौँ, किनकि तपाईँ र म आनन्दित हुने अनि खुसी हुने कारण छ। आज यदि संसारमा येशू ख्रीष्ट एउटा असाही बालकको रूपमा नजन्मिनु भएको थियो भने तपाईँ र म पापीको पापी नै रहन्थ्यौँ, तपाईँ र मेरो अवस्था जस्ताको तस्तै रहन्थ्यो। तर येशू ख्रीष्टले स्वर्गका सबै वैभवलाई त्याग्नुभयो, सबै उहाँको इज्जत उहाँ तपाईँले फिलिपी 2 अध्यायलाई गएर पढ्नुभयो भने 5 अध्याय 5 पददेखि उँधो पढ्दै गर्दा तपाईँले भेट्नुहुन्छ, त्यहाँनिर येशू ख्रीष्टले आफैले आफूलाई रित्याउनु भएको कुराहरू भेट्नुहुन्छ, आफैले आफूलाई नम्र तुल्याउनु भएको कुराहरू भेट्नुहुन्छ। उहाँले आफैले आफूलाई नम्र तुल्याएर, आफैले आफूलाई रित्याएर एउटा कसाई बालकको रूपमा गाईको गोठमा उहाँ जन्मनुभयो। अनि उहाँलाई थोत्रे लुगाले लपेटिएर ढुँडमा सुताइयो। आज जगतको सृष्टिकर्ता परमेश्वर त्यस्तो अवस्थामा जन्मिनु पर्ने थियो र थिएन नि। यदि उहाँले चाहनु भएको थियो भने एउटा खानदान परिवारमा पनि उहाँले जन्म लिन सक्नुहुन्थ्यो, एउटा राजमहलमा पनि उहाँले जन्म लिन सक्नुहुन्थ्यो। तर तपाईँ र मेरो गरिबी अवस्थालाई उहाँले जान्न चाहनु भएको कारणले गर्दाखेरि गरिबी भनेको के हो भन्ने त्यो आफैलाई उहाँले अनुभव गर्न चाहनु भएको कारणले गर्दाखेरि उहाँ एउटा गरिब घरानामा उहाँ जन्मनुभयो। बाइबलले के भन्छ भने येशू ख्रीष्टलाई जन्माउनको निम्ति मरियमलाई व्यथा लाग्यो, तर व्यथा लाग्दाखेरि पौवामा ठाउँ थिएन अरे। क्या हो पौवा भनेको बुझ्नुहुन्छ तपाईँहरूले? इन भन्छौँ नि, INN अथवा होटल भन्छौँ, बाटोको छेउमा यात्रुहरू यताउता गर्दाखेरि बस्ने होटल हो, त्यसलाई हामी पौवा पनि भन्छौँ नेपालीमा, अङ्ग्रेजीमा हामी इन पनि भन्छौँ। त्यहाँ ठाउँ थिएन, अब के गर्ने, व्यथा लाग्यो, लु त जाउँ, त्यसो शिर त लुकाउनै पर्यो भनेर योसेफले आफ्नी मग्नी भएकी, त्यतिखेर उनीहरू दुलहा दुलही पनि भएका थिएनन्, मग्नी भएको आफ्नो मगन्तेलाई लिएर उहाँ गाईको गोठमा जानुभयो। आज हामीले अहिले भर्खरै भेटी कलेक्सन गऱ्यौँ अनि हाम्रो भेटी कलेक्सनको उद्देश्य के रहेछ, जहाँनिर हाम्रा अलिक हामीभन्दा लेस प्रिभिलेज, हामीभन्दा अलिकति कम के भन्नु सुविधा नपाएका व्यक्तिहरूलाई उनीहरूलाई पनि यसो तातो लुगा होस् अथवा तिनीहरूले पनि एक साग मिठो मसिनो खाउन् भन्ने हेतुले आज हामीले के गरेका हौँ, भेटी सङ्कलन गरेको। यो एउटा उद्देश्य, एउटा यो असल उद्देश्य हो, यो हाम्रो एउटा असल विचार हो। किनकि परमेश्वरले तपाईँ र मलाई सारा जगतको निम्ति आशिषको मूल बनाएर उहाँले हामीलाई राख्नु भएको छ। यो कुरा हामी जान्दैनौँ होला, यो कुरा हामी बुझ्दैनौँ होला, तर पुरानो नियममा पढ्नुभयो भने जब अब्राहमलाई परमेश्वरले भन्नुभयो तँद्वारा नै सारा संसारका मानिसहरू के हुनेछन्, आशिषित हुनेछन्। तपाईँ र म मान्छेको नजरमा हामीलाई देखिँदाखेरि साधारण व्यक्तिहरू देखिन्छ होला, तर परमेश्वरको आशिष बोक्ने व्यक्तिहरू हामी साधारण व्यक्तिहरू होइनौँ। मान्छेले तपाईँ र मलाई अर्डिनेरी साधारण व्यक्तिहरू देख्छन् होला, तर परमेश्वरले तपाईँ र मलाई जब देख्नुहुन्छ नि, मेरा भनेर उहाँले भन्नुहुन्छ। स्वर्गमा हुनुहुने पिताले तपाईँ र म जस्तो व्यक्तिलाई, हामीले आफैले आफैलाई यसो हेऱ्यो भने हामी जान्दछौँ हामी कति दुर्बल व्यक्तिहरू छौँ, हामी कति कमजोर व्यक्तिहरू छौँ, हामीले कति अधर्म र गल्ती भुल गरेका छौँ। यीशुलाई पाएर पनि, परमेश्वरलाई पाएर पनि तपाईँ र मेरो जीवनबाट गल्तीहरू भएका छन्, भएका छैनन् र छन् नि। तर भए पनि परमेश्वरले जब तपाईँ र मलाई देख्नुहुन्छ, मेरा छोराछोरीको रूपमा उहाँले हामीलाई देख्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले जुन उद्देश्य राख्नुभयो त्यस्ता लेस प्रिभिलेज नानीहरूलाई यसो सुविधा होस् भनेर यो भेटी सङ्कलन गरेको छ। यसमा परमेश्वरको प्रशस्त आशिष रहोस्। र परमेश्वर स्वभावैले उहाँ खोज्ने परमेश्वर हुनुहुन्छ। उहाँले खोज्नुहुन्छ, हराएकालाई उहाँले खोज्नुहुन्छ र जबसम्म उहाँले भेटाउनुहुन्न तबसम्म उहाँले खोजेको खोजेकै गर्नुहुन्छ, खोजेको खोजेकै गर्नुहुन्छ। तपाईँ र म पनि एउटा यस्तो समय थियो जुन समयमा तपाईँ र म पनि हराएका थियौँ। संसारको रङ्गी चङ्गीमा हामी हराएका थियौँ, संसारको मोज मजामा हराएका थियौँ, अन्धकारमा हामी हराएका थियौँ। परमेश्वरले आफ्नो पुत्र यीशु ख्रीष्टमा उहाँले हामीलाई भेटाउनु भयो। आज हामी भेटाइएका व्यक्तिहरू हौँ, परमेश्वरद्वारा चिनिएका व्यक्तिहरू हौँ। तपाईँहरूमध्ये यहाँ कतिजना हुनुहुन्छ होला, कतिले परमेश्वरलाई अझैसम्म भेटाउन सक्नु भएको छैन होला। परमेश्वरले त तपाईँलाई भेटाइसक्नु भएको छ, तर तपाईँले चाहिँ भेटाउन सक्नु भएको छैन भने आजको दिन मलाई लाग्छ परमेश्वरले तपाईँलाई भेट्न चाहनुहुन्छ, परमेश्वरले तपाईँलाई इन्काउन्टर गर्न चाहनुहुन्छ, तपाईँसँग मुठभेड गर्न चाहनुहुन्छ। त परमेश्वर आज हामी धन्यवाद दिनेछौँ। यो समय तपाईँ र मेरो निम्ति एउटा साधारण समय होइन, तपाईँ र मेरो निम्ति एउटा यो बहुमूल्य समय हो, एउटा प्रेसियस मोमेन्ट हो। यो तपाईँ र मेरो निम्ति एकदमै बहुमूल्य समय हो। त्यस कारणले गर्दा आज हामी परमेश्वरको वचनको एक दुईवटा खण्डलाई हामी छाट्टछुट्ट पढ्नेछौँ। तपाईँले मेरो साथमा खोल्न सक्नुहुन्छ। यता हाम्रो दाजुभाइको तर्फबाट तपाईँले यशायाको पुस्तकलाई खोल्न सक्नुहुन्छ। यशाया 7:14 पद यताकोले पढिदिने। हाम्रो दिदीबहिनीको तर्फबाट चाहिँ मत्ती 2:1 र 2। दाजुभाइको तर्फबाट यशायाह 7:14 पद, हाम्रो दिदीबहिनीको तर्फबाट मत्ती 2:1 र 2 पद। लु पढ्नुहोस् त। पहिले यता यशायाह दाजुभाइको तर्फबाट पढिदिनुहोस् कसैले।
यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राख्नेछन्।
आमेन। प्रभुको वचन पढाइ अनि सुनाइमा प्रभुले हामीलाई आशिष दिउन्। यता हाम्रो दिदीबहिनीको तर्फबाट पढ्नुहोस् त कसैले। मत्ती 2:1 र 2 पद।
हेरोद राजाको समयमा यहूदियाको बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेममा आइपुगे र तिनीहरूले भने, यहूदीहरूका राजा भाइ जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ।
आमेन। परमेश्वर पिता, यो तपाईँको जीवित अनि सत्य वचन हो। तपाईँको वचन हाम्रो माझमा पढिएको छ र यो पढिएको वचनले तपाईँको आशीर्वाद हामी सुन्नेहरू सबैमा ल्याउनुहोस् प्रभु परमेश्वर। म आफै तपाईँका जनहरूको अगाडि उभिएको छु। म बेसी जान्ने भएर उभिएको होइन, तर तपाईँले जे दिनुभएका छन् ती कुराहरू बाँड्नलाई म उभिएको छु। प्रभु, तपाईँले मलाई उहाँहरू सबैको निम्ति एउटा ब्लेसिङ्सको स्रोत तपाईँले बनाउनुहोस्, आशिषको कारण बनाउनुहोस्। तपाईँले मलाई वचनका सठिक शब्दहरू दिनुहोस् र वचनका शब्दहरूमा चुक्नदेखि तपाईँले जोगाइदिनुहोस् प्रभु परमेश्वर। धन्यवाद छ। सबै कुरोबाट तपाईँ उचालिनुहोस्, सबै कुरोबाट तपाईँ महिमित हुनुहोस् र जति बेरसम्म हामी यस ठाउँमा रहन्छौँ हाम्रो ध्यानलाई, हाम्रो मनलाई, हाम्रो सोचलाई, हाम्रो विचारलाई तपाईँ ख्रीष्ट येशूमा केन्द्रित गराउनुहोस्। येशू तपाईँको नाम। आमेन। यशायाह 7:14 यशायाह अगमवक्ताले भन्नुहुँदैछ, यसकारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। येशू ख्रीष्ट जन्मनुभन्दा लगभग 750 वर्ष अगाडि नै यशायाह अगमवक्ताले अगमबानीमा येशू ख्रीष्ट जन्मने विषयमा उहाँले के गर्नुहुँदैछ? अगमबानी बोल्नुहुँदैछ। अनि उहाँले भन्नुहुँदैछ कि परमप्रभु परमेश्वर स्वयंले नै तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, एउटा साइन दिनुहुनेछ। र कस्तो खालको चिन्ह दिनुहुनेछ? हेर कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन्। अब चिन्ह कस्तो रहेछ? कन्या के हुनेछन् अरे? गर्भवती हुनेछन्। यो एकदमै सोच्नै नसक्ने, एकदमै अनौठो अनौठो कुरा यहाँ अगमवक्ताले प्रकट गर्दैछन्। उहाँले चाहिँ भन्नुहुँदैछ कि एउटा यस्तो चिन्ह हुनेछ, त्यो चिन्हभित्र चाहिँ के हुनेछ? कन्या जो बिहा भएको छैन अथवा कुमारी छे, त्यो चाहिँ के हुनेछ? गर्भवती हुनेछ। अनि उसले एउटा छोरो जन्माउनेछ, अनि त्यसको नाउँ तिमीहरूले के राख्नेछौ? इम्मानुएल राख्नेछौ, जसको अर्थ ईश्वर तिमीहरूसँग। परमेश्वर तपाईँ र मसँग रहन चाहनुहुन्छ। परमेश्वरको इच्छा तपाईँ र मसँग रहने इच्छा छ। तपाईँले पुरानो नियममा हेर्नुभयो भने जब आदम र हावाले गल्ती गरे, गल्ती गरे बापत, उनीहरूले भुल गरे बापत उनीहरूले चाल पाए कि हाम्रो जीवनबाट गल्ती भयो, हाम्रो जीवनबाट भुल भयो, अब हामी परमेश्वरको उपस्थितिमा जाने योग्यका ठहरिएनौँ। त्यस कारणले गर्दाखेरि हामी के गर्नुपर्छ? हामी भाग्नुपर्छ। उनीहरू त्यो बगैँचामा उनीहरू लुके, अदनको बगैँचामा उनीहरू लुके। र जब परमेश्वर आउनुभयो, परमेश्वरले आदमलाई बोलाउँदाखेरि आदमले उत्तर दिएन। किन दिएन भन्दाखेरि चाहिँ उसले के सम्झ्यो? म त मेरो अवस्था अलिक ठिक भएन, म त नाङ्गै छु, म त राम्रो छुइनँ। परमेश्वरको आज्ञा उल्लङ्घन गरे बापत ऊ परमेश्वरको उपस्थितिदेखि टाढिँदैछ, परमेश्वरको उपस्थितिदेखि ऊ भाग्दैछ। तर यस्तै भागेकाहरू, यस्तै परमेश्वरदेखि टाढिएकाहरूलाई खोज्दै खोज्दै परमेश्वर आउनुहुन्छ र परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई पनि हामी जस्तै हराएकाहरू, हामी जस्तै परालिएकाहरूलाई खोज्न अनि भेटाउनको निम्ति आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई उहाँले पठाउनुभयो। परमेश्वर खोज्ने परमेश्वर अनि परमेश्वर दिने परमेश्वर।
यदि परमेश्वरले होइन, मेरोमा त के थियो र, उहाँसँग परमेश्वरसँग एउटै एक मात्रै पुत्र हुनुहुन्थ्यो, उहाँले आफ्नो निम्ति चेपेर राख्नु भएको थियो भने तपाईँ र मेरो अवस्था फरक हुन्थ्यो। तर परमेश्वरले के सम्झनु भयो भन्दा चाहिँ आफ्नो एकमात्र पुत्र भन्दा पनि तपाईँ र मलाई उहाँले बहुमूल्य सम्झिनु भएको कारण उहाँले आफ्नो निम्ति त्यो एकमात्र पुत्रलाई उहाँले चेपिराख्नु भएन, तर तपाईँ र मेरै उद्धारको निम्ति, तपाईँ र मेरै छुटकाराको निम्ति उहाँले आफ्नो एकमात्र पुत्रलाई पनि हाम्रै निम्ति के गर्नुभयो, उहाँले दिइहाल्नुभयो। कसको निम्ति? हाम्रो निम्ति। परमेश्वर दिने परमेश्वर हुनुहुन्छ। र आज हामीले अघि मत्ती 2:1 र 2 पद पनि हामीले पढ्यौँ र यहाँनिर जे कुरा लगभग 700 वर्षभन्दा अगाडि नै अगमवक्ताले अगमबानीमा उहाँले बोले, त्यो पुरा भएको कुरा चाहिँ हामी मत्ती 2:1 र 2 पदमा हामी भेट्छौँ। र यहाँ के भन्छ, हेरोद राजाको समयमा यहूदियाको बेथलेहेममा जब येशूको जन्म भयो। हेरोद राजाको समयमा यहूदियाको बेथलेहेममा, यहूदिया जुडा अथवा यहूदिया, नेपालीमा हामी के भन्छौँ? यहूदिया भन्छौँ, अङ्ग्रेजीमा जुडा पनि भन्छन्, जुडिया पनि भन्छन्। जुडा अथवा जुडियाको अर्थ चाहिँ के अरे भन्दा चाहिँ प्रशंसा अरे क्या। जुडाको अर्थ के हो? प्रशंसा। अनि बेथलेहेमको अर्थ चाहिँ के अरे भन्दाखेरि चाहिँ बेथ भनेको चाहिँ घर, लेहेम भनेको चाहिँ के अरे? रोटी। बेथलेहेम भनेको चाहिँ के हो? रोटीको घर। रोटीको घरमा कसको जन्म हुँदैछ? जगतको रोटीको जन्म हुँदैछ। यीशुले के भन्नुभयो? यूहन्नालाई पढ्दा हामी के भेट्छौँ? म जगतको के हो? रोटी हो। म जिउँदो रोटी हो। I am the bread of life. जीवनको रोटीको जन्म कहाँ हुँदैछ? रोटीको घरमा जन्म हुँदैछ, बेथलेहेममा जन्म हुँदैछ। कसको पालामा? हेरोद राजाको पालामा। यहाँनिर एउटा हिस्टोरिकल कुरालाई त्यहाँनिर जोडिएको छ। यदि त्यहाँ हेरोद राजा जोडिएको थिएन भने यीशु ख्रीष्टको जन्म एउटा दन्त्य कथा जस्तो हुन्थ्यो। यहाँ यीशु ख्रीष्टको जन्मलाई इतिहासले पनि पुष्टि गरेर यो चाहिँ कसको पालामा भएको हो भन्दाखेरि चाहिँ हेरोद राजाको पालामा। अहिले हामीले इतिहासलाई कोट्याएर जानु हो भने त्यहाँनिर हामी भेट्छौँ कि कसको पालामा भएको रहेछ यीशु ख्रीष्टको जन्म, हेरोद राजाको पालामा। यो चाहिँ एउटा दन्त्य कथा नभएर यो एउटा परमेश्वरको एउटा सत्य घटना हो। र जब यीशु ख्रीष्ट जन्मनुभयो, उहाँलाई मारियो, यीशु ख्रीष्ट कतिले भन्छन् 30 वर्ष, कतिले भन्छन् 33 वर्ष, जे भए तापनि त्यो 30 अथवा 33 वर्षको अवधिभरि, उहाँको आयुभरि यीशु ख्रीष्टको जन्मदिवस यसरी मनाइएन, किनकि मान्छेलाई थाहा पनि भएन, त्यतिखेर मनाउने चलन पनि थिएन। यीशु ख्रीष्ट क्रुसमा टङ्ग्याइयो, यीशु ख्रीष्ट उहाँ स्वर्गारोहण हुनुभयो, त्यो भएर पनि लगभग लगभग 300 वर्षसम्म क्रिसमसको चलन प्रथा थिएन। जब 325, 325 एडीमा कन्स्ट्यान्टाइन भन्ने एउटा सम्राट, एउटा अन्य जाति घरानाबाट उहाँ प्रभुमा आए, उहाँ क्रिस्चियन भए। त्यो ऊ अन्य जाति हुँदाखेरि उसले प्रभुलाई पाउनुभन्दा अगाडि त्यतिखेरको जमानामा विभिन्न किसिमका चाडबाड मान्ने चलन थियो रहेछ। तर अचानक ऊ क्रिस्चियन भएपछि त त्यो चाडबाड मान्ने उसले पाएन। त्यस कारणले गर्दाखेरि एटलिस्ट हामी एउटा चाड त मनाउँ न त हो भनेर उनीहरूको सल्लाह भयो। र सल्लाह हुँदै जाँदाखेरि अब ख्रीष्ट जन्मेको चाड अथवा क्रिसमसको चाड हामीले मनाउनुपर्छ भनेर उनीहरूले सल्लाह गरे। जुन चाहिँ यो 25 तारिक डिसेम्बर भनेर जुन तोकिएको डेट छ, यो एउटा मान्छेले क्यालकुलेट गरेर निकालेको दिन मात्रै हो। त्यही दिन ख्रीष्टको जन्म भएको हो अथवा होइन, हामी कसैलाई पनि थाहा छैन। तर यो कुरा सत्य छ कि एक वर्षमा 365 दिन हुन्छन्, ती 365 दिन मध्ये एउटा न एउटा दिनमा यीशु ख्रीष्टको जन्म चाहिँ भएकै हो। र जब हामी लुकाको पुस्तकलाई पढ्छौँ, लुकाको पुस्तकलाई पढ्दाखेरि हामी भेट्छौँ कि गोठालाहरू के गरिरहेका थिए अरे? आफ्नो बगालको रखवाली गरिरहेका थिए। अनि उनीहरूले आगो तापेर बसिरहेको बेलामा त्यहाँनिर स्वर्गदूत देखा पर्नुभयो। अनि स्वर्गदूतले भन्नुभयो, हेर आज म तिमीहरूको माझमा एउटा असल खबर लिएर आउँदैछु, यो चाहिँ तिमीहरूको लागि मात्र नभएर सारा जगतको लागि हुनेछ कि दाउदको सहरमा एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। र यहाँनिर अड्कल चाहिँ कसरी उनीहरूले लाउँदैछन् भन्दाखेरि चाहिँ यो घटना चाहिँ एकदम ठन्डा महिनामा भएको घटना हो, विन्टरमा भएको घटना हो भनेर उनीहरूले त्यसरी पनि उनीहरूले मिलाउँदै मिलाउँदै आए। र उनीहरूले यो तोकेको जुन चाहिँ यो 25 तारिक डिसेम्बर क्रिस्टको जन्मदिन भनेर आज मानिलिएको छ। मेरो विचारमा यो लगभग लगभग होला पनि, यो डेट ठिकै पनि होला। उनीहरूले अड्कल गरेर उनीहरूले क्यालकुलेट गरेर निकालेको दिन। र यहाँनिर मत्ती 2 अध्यायको 1 र 2 पदले भन्छ, हेरोद राजाको समयमा यहुदाको बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेममा आइपुगे र तिनीहरूले भने, यहुदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ?
यता आऊ दाजु यहाँ। कतै ढिलो आउँदैछौ खोइ?
ज्योतिषीहरू, पूर्वका ज्योतिषीहरू कहाँ आए अरे?
खोइ भाउजू आएन?
राजाको राजमहलमा आए। अनि उनीहरूले येशू क्रिस्टलाई के को रूपमा देखे? उनीहरूले
ढिलो न ढिलो आउँछ।
हजुर येशू क्रिस्टलाई उनीहरूले के को रूपमा देखे भन्दाखेरि चाहिँ राजाको रूपमा देखे क्या, उद्धारकर्ताको रूपमा देखेनन्। उनीहरूले के भन्दैछन्? यहुदीहरूका राजा भई जन्मने चाहिँ कहाँ हुनुहुन्छ भनेर उनीहरूले हेरोद राजालाई उनीहरूले प्रश्न गर्दैछन्। उनीहरूले एकचोटि तारा देखे, उनीहरू ज्ञानी थिए। उनीहरू बाइबलले नि के भन्छ, उनीहरू पूर्वका ज्ञानी ज्योतिषीहरू थिए क्या। उनीहरूले ज्योतिष विद्या उनीहरूले पढेको थियो, एस्ट्रोलोजी पढेको थियो। उनीहरूले उनीहरूको ज्योतिष विद्या अनुसार उनीहरूले चाल पाए, उनीहरूलाई थाहा पनि थियो, पुरानो नियम उनीहरूले पढेका थिए, अगमवक्ताहरूले पनि भनेका थियो कि एउटा कन्याले गर्भधारण गरेर एउटा उद्धारकर्ता जन्माउँछ, त्यो पनि उनीहरूलाई थाहा थियो। तारा उनीहरूले आकाशमा पनि देखे, तर उनीहरू बेसी ज्ञानी भएको कारणले गर्दाखेरि एकखेप तारा देखे, लो पुरानो नियममा भनेको कुरा चाहिँ पुरा चाहिँ हुँदैछ भनेर उनीहरूले त्यो तारालाई हेर्न त्यहाँदेखि उनीहरूले राजा कहाँ जन्मिन्छ, राजा जन्मिने उनीहरूले अड्कलबाजी गरेर उनीहरू कहाँ जाँदैछन्? राजा जन्मिने त राजमहलमै त हो नि, अरू कहाँ जन्मिन सक्छ र? राजा जन्मिने कहाँ जन्मिन्छ? राजमहलमै जन्मिन्छ। त्यस कारणले गर्दाखेरि ती पूर्वका ज्ञानी ज्योतिषीहरू हेरोद राजाको राजमहलमा गएर उनीहरूले प्रश्न गर्दैछन् अनि भन्दैछन्, यहुदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ? उनीहरूको प्रश्न कसलाई? राजा हेरोदलाई। म राजा हुँदा हुँदैन है, अर्को राजा हुन आउँछ भने मेरो राज्यलाई के हुँदैछ त्यहाँनिर? खतरा हुँदैछ नि। मेरो राज्यलाई के हुँदैछ? थ्रेट हुँदैछ। त्यस कारणले गर्दाखेरि राजा हेरोदले भन्दैछ, ओहो यो त ठिक कुरा भएन। उसले त्यहाँ भएका अरू बुद्धिजीवीहरूलाई, अरू व्यवस्थाका गुरुहरूलाई बोलायो अनि भन्दैछ, अब त्यो उद्धारकर्ता चाहिँ जन्मिने ठाउँ कहाँ हो, कहाँ हो भनेर लेखिएको छ। उनीहरूले पुरानो नियम कोट्याए, उनीहरूले खोज तलास गरे अनि उनीहरूले पत्ता लगाए कि बेथलेहेममा जन्मिनु हुने रहेछ। त्यो सबै कुरा हेरोद राजालाई थाहा भयो। तर हेरोद राजाले के भन्दैछ? उसले उसको मनमा एक कुरा सोचेको छ, तर उसको मुखले अर्कै कुरा भन्दैछ। उसले के भन्यो ती ज्योतिषीहरूलाई? जाओ, जब तिमीहरूले त्यो राजालाई पत्ता लगाउँछौ, तिमीहरू गएर उसलाई भेटेर आएपछि मलाई के गर, तिमीहरूले खबर दियो, ताकि म पनि गएर उसलाई के गर्नेछु, दण्डवत गर्नेछु। उसले मुखले त्यो भने, तर हृदयमा उसको के थियो विचार भन्दाखेरि चाहिँ, जब मलाई उनीहरूले भन्छन् त्यो उद्धारकर्ता अथवा त्यो राजा चाहिँ यो ठाउँमा छ भनेर मैले चाल पाएँ भने चाहिँ म त्यसलाई गएर मार्छु भन्ने उसको के थियो विचार थियो। त्यस कारणले गर्दाखेरि ती ज्ञानी ज्योतिषीहरू पनि गए भयो। अनि उनीहरू त रङ जग्गा गए, उनीहरूले त आफ्नो अड्कलबाजीमा हिँडे। बेसी मान्छे अलिक ज्ञानी भयो भने नि हामी ज्ञानमा हिँड्न थाल्छौँ क्या। परमेश्वरले के भन्नुहुन्छ? हामी चाहिँ आत्मामा हिँड्ने व्यक्तिहरू हौ नि त। बाइबलले के भन्छ? वाक इन the spirit, आत्मामा हिँड भनेर चाहिँ बाइबलले हामीलाई भन्छ। तर हामी बेसी ज्ञानी भयो भने चाहिँ अलिकति हाम्रो ज्ञानलाई चलाउँछौँ क्या। ज्ञानलाई चलाएपछि हामी कहाँ पुग्दछौँ? हाम्रो रङ डेस्टिनेसनमा पुग्दो रहेछौँ। हाम्रो गन्तव्य कहाँ हुँदो रहेछ? गलत गन्तव्यमा हामी पुग्दो रहेछौँ। त्यस्तै यी ज्ञानी ज्योतिषीहरू पनि कहाँ पुगे? रङ ठाउँमा, गलत ठाउँमा पुगे। त्यही 2:10 पद पढ्नुहोस् त कसैले, मत्ती 2:10 पद।
जब तिनीहरू त्यो तारा देखे, तब तिनीहरू अति आनन्दित भएर रमाए।
अब यो चाहिँ दोस्रोचोटि देखेको तारा। राजमहलमा गए, हेरोद राजा कहाँ पुगे, अनि उनीहरूले एकचोटि तारा देख्ने बित्तिकै राजमहलमा गए। त्यहाँदेखि अब उनीहरूलाई डाउट भयो, ला राजा त यहाँ हुनुहुन्न रहेछ, हामी त गलत ठाउँमा आएछौँ, अब हामी के गर्ने? अनि हेरोदले भन्दैछ, जाऊ न त पत्ता लगाएर मलाई पनि भन है कहाँ रहेछ भनेर भन्दाखेरि उनीहरू बाहिर निक्ले। बाहिर निक्लेर आकाश, फेरि त्यो आकाशको ताराले के गर्दैछ? उनीहरूलाई गाइड गरेर जगतको उद्धारकर्ता जन्मेको ठाउँमा पुर्याउनु पर्ने थियो। त्यस कारणले गर्दा उनीहरूले त्यही तारा देखेको कारणले उनीहरू के भए? आनन्दित भए। ठिक ठिक भयो, हामीले त मिस गरेका थियौँ, अझै उहाँ त त्यहीँ हुनुहुँदो रहेछ। परमेश्वर लिड गर्ने परमेश्वर हुनुहुन्छ, उहाँले अगुवाई गर्नुहुन्छ, उहाँले चुन्नुहुन्छ, उहाँले त्यहाँदेखि हामीलाई आफ्नो गन्तव्यमा नपुगुन्जेलसम्म उहाँले हामीलाई अगुवाई पनि गर्नुहुन्छ। र यहाँनिर ती पुजारीहरूलाई, ज्योतिषीहरूलाई त्यही ताराले कहाँ लाँदैछ? लिड गरेर अगाडि बढाउँदैछ। त जब येशू ख्रीष्ट पहिलोचोटि आउनुभयो, उहाँ एउटा असाई बालकको रूपमा आउनुभयो। तर आज तपाईँ र म उहाँलाई एउटा बालकको रूपमा मात्र हामी देख्दैनौँ। उहाँले एउटा प्रतिज्ञा तपाईँ र मेरो निम्ति छोडेर जानुभएको छ। र उहाँले के भन्नुहुन्छ? यूहन्ना 14 अध्यायको 1, 2, 3 पद तपाईँले त्यहाँ पढ्नुभयो भने येशू ख्रीष्टले भन्नुभयो, म अब मेरो उठाइ लगिने समय आउँदैछ, म मानिसहरूको हातमा पक्राउ पर्न आँटेको छु, मेरो समय चाहिँ नजिक छ, तिमीहरूको हृदय चाहिँ तर विचलित नहोस्, किनकि जब म जान्छु मेरो पिताको घरमा प्रशस्त ठाउँ छन् र म त्यहाँ गएर तिमीहरूको निम्ति के गर्नेछु? ठाउँ तयार पार्नेछु, अनि ठाउँ तयार पारेर म तिमीहरूलाई लिन आउनेछु। उहाँ जब दोस्रोचोटि आउनुहुन्छ नि, एउटा असाई बालकको रूपमा आउनुहुन्न। उहाँ जब आउनुहुन्छ एउटा न्यायाधीशको रूपमा उहाँ आउनुहुन्छ, तपाईँ र मेरो न्याय गर्नको निम्ति। तपाईँ र मेरो मात्र नभएर सारा संसारका मानिस जातिको न्याय उहाँले त्यतिखेर गर्नुहुन्छ। यो मार्कुस 13:12 पद पढ्नुहोस् त कसैले। हजुर, मार्कुस 13:12। हजुर,
एउटा भाइले अर्को भाइलाई मृत्युको लागि सुम्पिनेछ र त्यसै गरी बुवाले छोराहरूलाई, छोराछोरीहरू आमा बुवाका विरुद्धमा खडा हुनेछन् र तिनीहरूलाई मार लगाउनेछन्।
एकैछिन है,
12 13 12।
एकछिन 13:12 यो छ। मैले खोजेको पद चाहिँ के थियो भन्दाखेरि चाहिँ येशू ख्रीष्टको दोस्रो आगमनको विषयमा कसैलाई पनि थाहा छैन नि। यहाँ चाहिँ यसरी भनेको छ, येशू ख्रीष्ट दोस्रोचोटि निश्चय नै आउनुहुन्छ, उहाँले प्रतिज्ञा गरे बमोजिम उहाँ हामीलाई लिन आउनु नै हुन्छ। तर उहाँ कुन समय आउनुहुन्छ, कहिले आउनुहुन्छ त्यो चाहिँ कसैलाई पनि थाहा छैन। न त स्वर्गदूतलाई थाहा छ, न त पुत्र स्वयंलाई थाहा छ, केवल कसलाई थाहा छ? त्यो पितालाई मात्र थाहा छ। र यो पद मैले खोजेको थिएँ, यही मार्कुसमै 12 तिर 13 तिर कतै हो, तर मैले एक्ज्याक्ट भर्स मैले भेटिनँ, कहाँनिर हो
यहाँ मत्ती 24 मत्ती 24को 26।
पढ्नुहोस् त त्यहाँ।
तर त्यो दिन र त्यो घडीको विषयमा पिताले बाहेक कसैले जान्दैन, न स्वर्गमा हुनुहुने स्वर्गदूतले, न पुत्रले।
त्यो दिन अनि त्यो घडी परमेश्वरले त प्रतिज्ञा गर्नुभयो नि, उहाँ आउनुहुन्छ, उहाँ ठाउँ तयार पारेपछि तपाईँलाई मलाई लिन आउनुहुन्छ। त्यस कारणले गर्दाखेरि जब त्यतिखेरका समयका मानिसहरूले के सम्झे, हाम्रै पालामा येशू ख्रीष्ट हामीलाई लिन आउनुहुन्छ भनेर उनीहरूले सम्झे। त्यस कारणले गर्दाखेरि उनीहरूले आफ्नो भएको जेठा थोक पनि के गरे, उनीहरूले बेचबिखान गरे, ए येशू ख्रीष्ट आइ त हाल्नुहुन्छ, हामीलाई के चाहियो र भनेर उनीहरूले के गरे, बेच्न थाले। तर येशू ख्रीष्ट आउनु भएन। र येशू ख्रीष्टले 2000 वर्ष अगाडि नै प्रतिज्ञा छोडेर जानुभयो, म चाँडै तिमीहरूलाई लिन आउँदैछु भनेर। अहिले समय कति बितिसक्यो? 2000 वर्षभन्दा बेसी बितिसक्यो, येशू ख्रीष्ट आउनुभएको छैन। त किन येशू ख्रीष्ट आउनुभएको छैन भन्दा चाहिँ परमेश्वरको इच्छा यस्तो छ कि येशू ख्रीष्टमा सबैजना उद्धारमा आउन्, सबैको उद्धार होस्, सबैजना बाँचुन्, सबैजनाले उद्धार मुक्ति पाउन् भन्ने हेतुले परमेश्वरले धीरज साथ उहाँले पर्खिरहनु भएको छ। परमेश्वरले पर्खिरहनु भएको छ। पहिलो पत्रुस 3 अध्यायको 8 र 9 पद पढ्दा हामी त्यहाँ भेट्छौँ। परमेश्वरको इच्छा के रहेछ? सबै मानिस बाँचेको उहाँ देख्न चाहनुहुन्छ, सबै मानिसले उद्धार पाएको उहाँ देख्न चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँले समय पनि ढिलाइ गरिदिएर राखिदिनु भएको छ। र यो पनि भनिएको छ, परमेश्वरको दृष्टिमा 1000 वर्ष एक दिन जस्तो, अनि एक दिन परमेश्वरको निम्ति 1000 वर्ष, हाम्रो निम्ति चाहिँ 1000 वर्ष जस्तो। परमेश्वरको एक दिन हाम्रो निम्ति कस्तो? 1000 वर्ष जस्तो।
र त्यो हिसाबले हामीले हेर्नु हो भने येशू ख्रीष्टले म चाँडै आउँदैछु भन्नुभएको आजभन्दा 2000 वर्ष अगाडि, तर परमेश्वरको दृष्टिकोणबाट हामीले हेर्दाखेरि हाम्रो निम्ति कति भयो? 2 दिन मात्रै त हुँदैछ नि, चाँडै त भन्नु त्यो के लामो त भएन नि। तर हामीलाई चाहिँ के हुँदैछ, एकदमै लामो लाग्दैछ, किनकि 1000 वर्ष तपाईँ र मेरो निम्ति एक दिन होइन, परमेश्वरको निम्ति हो। तर तपाईँ र म एउटा पर्खाइमा छौँ, तपाईँ र म आशा गरेर बसिरहेका छौँ, मलाई प्रतिज्ञा गर्ने मेरो मुक्तिदाता एक दिन मलाई लिन आउनुहुन्छ। अनि उहाँ जब आउनुहुन्छ नि, सित्तैमा उहाँ आउनुहुन्न अरे क्या, त्यसै आउनुहुन्न। तपाईँ र मेरो निम्ति उहाँले सौगात लिएर आउनुहुन्छ, उहाँले रिवार्ड लिएर आउनुहुन्छ, उहाँले गिफ्ट्सहरू लिएर आउनुहुन्छ। तपाईँ र मलाई हाम्रो विश्वासको प्रतिफल उहाँले दिन चाहनुहुन्छ। आज तपाईँ र म कस्तो जीवन जिउँदैछौँ? त्यो प्रतिफल पाउने योग्यको जीवन जिउँदैछौँ कि प्रतिफल नपाउने किसिमको जीवन जिउँदैछौँ? हामी आफैले आफैले सोध्ने प्रश्न हो यो। कसैले कसैलाई तँ यस्तो तँ उस्तो भनेर भन्ने होइन। हामी कसैको न्याय गर्दैनौँ। न्याय गर्ने काम कसको हो? परमेश्वरको। परमेश्वरले मात्र निष्पक्षता साथ न्याय गर्नुहुन्छ। हामी मानिस जाति, हामी कसैलाई केही पनि भन्दैनौँ, जोसुकैले जेसुकै गरोस्, तर हाम्रो निम्ति मापदण्ड के हो? यो हो। परमेश्वरको वचन अनुसार हाम्रो जीवन छ कि छैन, त्यति मात्रै हो। यदि कसैको छैन भने हामीले घोक्रे मुन्डे यस्तो पो हुनुपर्छ भनेर हामीले गर्ने हाम्रो अधिकार पनि होइन। तर यो कुरा चाहिँ स्पष्ट छ कि परमेश्वर जब दोस्रोचोटि आउनुहुन्छ, तपाईँ र मलाई उहाँले इनाम लिएर आउनुहुन्छ, तपाईँ र मेरो निम्ति उहाँले तोहफा लिएर आउनुहुन्छ। प्रकाशित वाक्य 22:12 पद पढौँ त, अन्तिम पद। हजुर,
हेर, म चाँडै आउँदैछु।
यहाँ पनि यीशुले के भन्नुहुँदैछ?
चाँडै आउँदैछु।
हेर म चाँडै आउँदैछु। यूहन्नालाई यहाँनिर प्रकाश दियो। यो प्रकाशमा यूहन्नाले यीशु ख्रीष्टको दोस्रो आगमनको विषयमा उहाँले भन्नुहुँदैछ। पढ्नुहोस्।
हरेक मानिसलाई उसले गरेको अनुसार दिने प्रतिफल मसँग छ।
हेर म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसारको दिने प्रतिफल कोसँग छ?
मसँग छ।
मसँग छ। अनि
म अल्फा ओमेगा हुँ, पहिलो र पछिल्लो, आदि र अन्त्य मै हुँ।
म अल्फा अनि ओमेगा, आदि अनि अन्त। यहाँनिर जुन चाहिँ शब्द छ अल्फा, ग्रिकको पहिलो लेटर हो क्या यो। जस्तै हाम्रो नेपाली वर्णमालाको हाम्रो क भन्छौँ नि, अल्फा भनेको के हो? ग्रिकको ए हो, क। ओमेगा भनेको चाहिँ के हो? के हो? सुरु पनि मै हो, अन्त पनि मै हो, अल्फा पनि मै हो, ओमेगा पनि मै हो, मदेखि बाहेक अरू कोही पनि छैन। जब म तिमीहरू कहाँ आउनेछु तिमीहरूलाई लिनलाई, जब घर तयार हुन्छ म तिमीहरूलाई लिन जब म आउँछु, त्यतिखेर चाहिँ तिमीहरूलाई म लिन आउँदाखेरि म सित्तैमा खाली हात आउँदिनँ। म के लिएर आउनेछु? प्रतिफल लिएर आउनेछु। परमेश्वरले हाम्रो चालचलन, हाम्रो व्यवहार, हाम्रो उठाइ बसाइ, हिँडाहिँडलाई सबै कुरा हेरिरहनुहुन्छ क्या। परमेश्वरको क्यामेराले खिच्छ, यो क्यामेराले त्यति भेट्दैन होला क्या, कुना काप्ची उता पछाडि के हुँदैछ भेट्दैन त्यो, यो रेन्जदेखि बाहिर हुन्छ यो क्यामेरा। तर परमेश्वरको क्यामेराले सबै कुरा खिचिरहेको हुन्छ क्या। हामीले गरेको गल्ती पनि खिचिरहेको हुन्छ, हामीले गरेको राम्रो कुरा पनि खिचिरहेको हुन्छ। हामीले गल्ती गरेर भनेर हामीले चाल पाएपछि हामी प्रभुमा जान्छौँ, हामी पश्चाताप गर्छौँ, प्रभु गल्ती भयो मलाई माफ गरिदिनुहोस् भनेर हामी भन्छौँ। फेरि परमेश्वरको रगतले हाम्रो गल्तीलाई के गरिदिनुहुन्छ? धोइदिनुहुन्छ, उहाँले पखालिदिनुहुन्छ। हामीले गल्ती नै नगरेको जस्तो उहाँले हामीलाई प्रस्तुत गर्नुहुन्छ। परमेश्वरलाई धन्यवाद होस्। आज त्यो परमेश्वर तपाईँ र मलाई लिन आउनुहुन्छ। आज जिम्मेवारी चाहिँ तपाईँ र मेरो हातमा छ। कस्तो घरमा तपाईँ बस्न चाहन्छ? एक दिन एउटा ठुलो कन्ट्र्याक्टरले अर्को पेटी कन्ट्र्याक्टरलाई भनेछ अरे क्या, मेन कन्ट्र्याक्टरले चाहिँ नि अर्को हुन्छ नि पेटी कन्ट्र्याक्टर भनेको सानो कन्ट्र्याक्टरलाई भनेछ अरे, मलाई बस्ने एउटा घर चाहियो, मलाई म स्वयं बस्ने, मलाई एउटा घर बनाइदेऊ भनेर भनेछ अरे। अनि पेटी कन्ट्र्याक्टरले सोचेछ अरे, मौका यही हो, मालिक पैसावाल छ, अब अलिक चुस्ने चाहिँ मौका यही हो भनेर उसले सोचेछ अरे। अनि घर बनाउनु थाल्यो अरे क्या। ठिक छ, तपाईँ स्वयं बस्नुको लागि त कहाँ साधारण घर हुन्छ र, भयङ्कर महल एकदमै राम्रो पुरा मार्बल लगाएर टाइल्स लगाएर एकदमै चिटिक्क परेको बनाउनु पर्छ नि भनेर सल्लाह पनि दियो अरे। अनि त्यो ठुलो कन्ट्र्याक्टरले पनि भन्यो अरे, ठिक छ, त्यस विषयमा तिमी फिक्री नगर, पैसाको पनि तिमी फिक्री नगर, पैसा कति लाग्छ, घर कस्तो बनाउने जिम्मेवारी तिम्रो, पैसा कति लाग्छ, पैसा उपलब्ध गराउने जिम्मेवारी मेरो। फेरि कन्ट्र्याक्टरले सम्झ्यो, लु यही हो मेरो मौका। उसले राम्रो फाउन्डेसन पनि त्यति खनेन अरे, अलिअलि फाउन्डेसन खन्यो, त्यहाँदेखि घर बनायो अरे। अनि जग राम्रो छैन, तर घर बाहिरबाट हेर्दाखेरि चाहिँ कस्तो छ अरे, चिटिक्क परेको नि, बसौँ बसौँ परेको राम्रो घर छ अरे। अनि मेन कन्ट्र्याक्टरले पेटी कन्ट्र्याक्टरलाई भन्यो अरे, ठिक छ, मेरो निम्ति एकदम मजाको तपाईँले घर बनाउनु भएछ, यो घरको अब एक दिन के गर्नुपर्छ, हाउस वार्मिङ भन्छ नि तिनीहरूले, घरको उद्घाटन गर्नुपर्छ। हामी छरछिमेकलाई बोलाएर, हाम्रो आफन्तहरूलाई बोलाएर यो घरमा म बस्ने घर यति राम्रो सुन्दर घर छ, यो राम्रो घरमा बस्नको निम्ति बस्नुभन्दा अगाडि हामी यसलाई के गर्नुपर्छ, परमेश्वरमा अर्पित गर्नुपर्छ, हामी अर्पण गर्नुपर्छ। ठिक छ, हामी अर्पण गरौँ न त। सबै मान्छेलाई बोलाए, सबैले वाह वाह कति दामी घर, पुरा टाइल्स लगाएको, सबै कुरा भए पश्चात भरे लास्टमा त्यो मेन कन्ट्र्याक्टरले चाबी चाहिँ त्यही पेटी कन्ट्र्याक्टरलाई दियो अरे। अनि भन्यो अरे, तिमीले यत्रो वर्ष मेरो काम गर्यौ, मसँगै बसेर तिमीले काम गर्यौ, मैले तिम्रो लागि केही गर्न सकिनँ, आज यो घर तिम्रै लागि म दिँदैछु भनेर चाबी क्या उसकै हातमा थमाइदियो अरे क्या। त्यतिखेर चाहिँ त्यो पेटी कन्ट्र्याक्टर चाहिँ छानाबाट खसेको जस्तो भएर क्या, यदि त्यो पेटी कन्ट्र्याक्टरलाई पहिलेबाट नै त्यो घर उसको हुँदैछ भनेर थाहा थियो भने त उसले फाउन्डेसन पनि गहिरो खन्थ्यो होला, होइन र? उसले घरमा मेटेरियलहरू पनि राम्रो राम्रो लाउँथ्यो होला, तर उसले न त फाउन्डेसन राम्रो खन्यो, न त उसले राम्रो मेटेरियल लगाएर उसले घर नै बनायो। यसो हेर्दाखेरि चाहिँ रिमिक्क परेको बनायो, भरे धोकामा को पर्यो, उही पर्यो। त्यस कारणले गर्दाखेरि तपाईँ र मेरो आत्मिक घर कस्तोमा हामी बस्न चाहन्छौँ बनाउने जिम्मेवारी चाहिँ तपाईँ र मेरो छ। यही समयमा हामी बनाउनुपर्छ। यदि त्यही पेटी कन्ट्र्याक्टर जस्तो अर्कालाई देख्दाखेरि ए राम्रो भन्ने बनाउने, तर भित्र फाउन्डेसन ठिक छैन, घरको त्यो मेटेरियल ठिक छैन भने अन्तमा सबै कुरा परमेश्वरले टेस्ट गर्नुहुन्छ अरे क्या। टेस्ट गर्दाखेरि आगोद्वारा टेस्ट गर्नुहुन्छ अरे, र आगोद्वारा टेस्ट गर्दाखेरि यदि सुन हो भने आगोमा हाल्दाखेरि त्यो झन् के हुन्छ, निखारिएर झन् सुन्दर भएर निक्लिन्छ। तर त्यसमा काठपात धुलो झुस झास छ भने के हुन्छ, आगोले के गरिदिन्छ, भस्म पारिदिन्छ। त्यस कारणले गर्दा तपाईँ र मेरो जीवन बहुमूल्य जीवन छ। परमेश्वरले तपाईँ र मलाई जान, बालबच्चा, परिवार दिनुभएको छ, कमाई आम्दानी दिनुभएको छ, सुन्दर जीवन दिनुभएको छ। यसरी उहाँको निम्ति हामी यसरी भेला हुने यस्तो अवसर उहाँले दिनुभएको छ। त यो समय तपाईँ र मेरो निम्ति व्यर्थको समय नहोस्। लास्टमा त्यो पेटी कन्ट्र्याक्टर जस्तो हामी धोका खानु नपरोस् र आज हामी प्रभुलाई भनौँ, प्रभु तपाईँमा हामी एउटा वास्तविक व्यक्ति बन्न चाहन्छौँ, हामी रियल व्यक्ति बन्न चाहन्छौँ, हामी साँचो व्यक्ति बन्न चाहन्छौँ। तपाईँले हामीलाई साँचो व्यक्तिहरू बनाउनुहोस्, सत्य व्यक्तिहरू बनाउनुहोस्, सत्यवादी हामीलाई बनाउनुहोस्, साँचो कुराहरूलाई खोज्ने, चोखा कुराहरूको पछि लाग्ने, पवित्र कुराहरूको पछि लाग्ने हामीलाई बनाउनुहोस् भनेर हामी प्रभुलाई भनौँ। त्यसो हुनाले तपाईँ र मेरो जमघट व्यर्थ हुँदैन। अन्तमा हामी परमेश्वरबाट पाउने प्रतिफल पाउनेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया, हालेलुया। पवित्र, पवित्र, तपाईँ अति पवित्र परमेश्वर बाबुलाई नाजरतको येशू ख्रीष्टको नाउँमा हामी जो जति यो तपाईँको भवनभित्र भेला भएका छौँ, हामी सबैका शिरहरू निहुराएर तपाईँलाई दण्डवत गर्छौँ। प्रभु, आज तपाईँ परमेश्वरको पुत्र येशू ख्रीष्ट तपाईँले हाम्रो निम्ति उद्धारकर्ता अनि मुक्तिदाताको रूपमा तपाईँले पठाउनुभयो र आज प्रभु तपाईँको पुत्र येशू ख्रीष्टको जन्म दिवसको उपलक्ष्यमा साँच्चै नै हामी आनन्दित छौँ, तपाईँमा हामी हर्षित छौँ, तपाईँमा हामी खुसी छौँ। तपाईँ परमेश्वरलाई हामी धन्यवाद र प्रशंसा टक्राउँछौँ। जब तपाईँ पहिलोचोटि आउनुभयो, एउटा असाई बालकको रूपमा आउनुभयो, तर तपाईँ फेरि पनि दोस्रोचोटि बादलको सवारीमा तपाईँ आउनुहुन्छ र प्रभु जो जति त्यतिखेर प्रभु तपाईँमा सुतिसकेका छन् तिनीहरूले तपाईँलाई भेट्नेछन् र जो जति हामी जीवित छौँ प्रभु तपाईँलाई हामी बादलको सवारीमा हामी भेट्नेछौँ। र आज यो तपाईँको वचनको प्रतिज्ञा हो। तपाईँ परमेश्वरलाई धन्यवाद छ, हामीलाई तपाईँले समयमा नै प्रभु तपाईँले खोजी निकाल्नुभयो। हामीलाई प्रभु अन्धकारको राज्यबाट तपाईँको पुत्र येशू ख्रीष्टको उदेकको ज्योतिको राज्यमा तपाईँले ल्याउनुभयो। धन्यवाद छ प्रभु। तपाईँ परमेश्वरमा हामी प्रार्थना गर्दछौँ। हामी सबैको ध्यानलाई, हामी सबैको सोच विचारलाई, हामी सबैको प्रभु मनलाई तपाईँ ख्रीष्टमा हरदम तपाईँले केन्द्रित गराउनुहोस्। र प्रभु तपाईँ परमेश्वरमा हामी प्रार्थना गर्दछौँ। यो 2016 सालको यो करिब करिब अन्तका दिनहरूमा हामी आएका छौँ। हाम्रो जीवनबाट, हाम्रो प्रभु व्यवहारबाट, हाम्रो बोलीवचनका शब्दहरूबाट कुनै किसिमको भुलचुक भएको छ भने हामी तपाईँ ख्रीष्टमा क्षमा माग्दछौँ। तपाईँ ख्रीष्टको आलो रगतले हामी सबैलाई एकचोटि धोई पखाली शुद्ध पारिदिनुहोस्। र प्रभु जसै नयाँ वर्षको कामना हामी राखेर अघि बढिरहेका छौँ, नयाँ जोस, नयाँ हर्ष, नयाँ उमङ्गले हामीलाई भर्नुहोस् र 2017 साल हामी सबैको निम्ति एउटा आशिषमय साल हुन सकेको होस्। र प्रभु तपाईँमा म प्रार्थना गर्दछु यो मण्डलीको निम्ति, यो मण्डलीका परिवारका सम्पूर्ण सदस्यको निम्ति। प्रभु तपाईँले उहाँहरू सबैलाई पनि ब्लेस गरिबक्सनुहोस्, प्रयोग गरिबक्सनुहोस्। तपाईँ परमप्रभु परमेश्वरले सहायता दिइबक्सनुहोस्। प्रभु परमेश्वर, आज यदि कोही तपाईँ प्रभुलाई अहिलेसम्म आफ्नो मुक्तिदाता अनि उद्धारकर्ता भनेर नचिन्नेहरू कोही छन् भने समयमा उहाँहरूलाई पनि तपाईँ ख्रीष्टलाई चिन्ने ज्ञान तपाईँले दिनुहोस्। तपाईँ परमेश्वरलाई खोज्ने मन र विचार तपाईँले दिनुहोस्। प्रभु तपाईँदेखि ओ प्रभु बरालिएकाहरूलाई, तपाईँदेखि टाढिएकाहरूलाई फेरि पनि तपाईँको अङ्गालोमा तपाईँले फर्काइ ल्याउनुहोस्। प्रभु परमेश्वर, तपाईँ परमेश्वरले सबैको सुधि तपाईँले लिनुहोस्। आज तपाईँको वचन हाम्रो माझमा छरिएको छ। यो छरिएको वचन तपाईँको हो प्रभु। तपाईँको वचन बमोजिम हामीलाई जिउन दिनुहोस्। तपाईँको वचनको आधारमा हामीलाई हिँड्न दिनुहोस्। तपाईँ येशू जसले प्रतिज्ञा गर्नुभयो म चाँडै आउँदैछु भनिकन, तपाईँ आउनुहुन्छ। तपाईँले बिहालो गर्नुहुन्न, तपाईँ आउनेवाला राजा आउनुहुन्छ। प्रभु तपाईँको दोस्रो आगमनसम्म हामी सबैलाई विश्वासी भएर तपाईँको बाटो हेरिरहने हामीलाई बनाउनुहोस् प्रभु परमेश्वर। धन्यवाद छ प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले दिनुभएको सबै उत्तम थोकहरूको लागि, तपाईँले दिनुभएको सबै प्रभु परमेश्वर असल कुराहरूको लागि तपाईँलाई धन्यवाद छ। प्रभु तपाईँको वचन बोल्दा हुँदै कुनै किसिमको भुल गल्ती मेरो जीवनबाट भएको छ भने तपाईँले माफ गरिदिनुहोस्। तपाईँ परमेश्वरका छोराछोरीहरू सबैलाई तपाईँले फेरि पनि एकचोटि पुरा रूपमा तपाईँले ब्लेस गरिबक्सनुहोस् प्रभु। धन्यवाद छ प्रभु। तपाईँलाई धन्यवाद दिँदै सम्पूर्ण हाम्रो बाँकी जीवन तपाईँमा समर्पण गर्दै सबै बिन्ती र सबै प्रार्थना छौँ नाजरतको येशू ख्रीष्टको नाममा।
परमेश्वरलाई धन्यवाद भएको होस्। हामीले जिउँदो वचन सुनिसकेका छौँ र वचन बोल्ने छोरालाई र हामी सुन्ने सुनाउने दुईतर्फी परमेश्वरले आशिष गरेका हौँ। र जतिजनाले बुझ्नु सक्नु भएन, परमेश्वरले उहाँको प्रकाशद्वारा हामीलाई बुझाउन सक्नुहुनेछ र परमेश्वरलाई धन्यवाद भएको होस्। हामी कार्यक्रमको अन्त्य अन्त्यसम्म आइसकेका छौँ। हामी अब हाम्रो कार्यक्रमहरू धेरै छ। अब गिफ्टहरू साट्ने, डान्स प्रोग्राम छ, सोलो सङहरू छ। धैर्य गर्नुहोस्, हामी 30-40 मिनट हामी लिनेछौँ र सधैँ झैँ परमेश्वरले अगुवाई गर्नुभएको छ। हाम्रो भगत सर हुनुहुन्छ, उहाँले जहिले पनि क्रिसमसमा चाहिँ उहाँले एउटा केही प्राइजहरू लिएर आउनुहुन्छ र घरको एक एकजनाको नाम लेखिनेछ र घरको एकजना व्यक्तिले तान्नु पाउनेछ। त्यो प्राइजहरू उहाँले नि भन्नुहुनेछ के के ल्याउनु भएको छ र परमेश्वरले उहाँलाई अगुवाई गर्नुभएको छ। त्यो कुरा म उहाँलाई पेपरहरू दिनेछु र एकजनाको सहयोगमा घरको एक एकजनाको नाम लेखिनेछ। भरे घरको एक एकजनाले चिट्ठा तान्नेछ। त्यो कार्यक्रम यहाँ पछाडि हुनेछ र त्योभन्दा अगाडि हाम्रो एलिना बहिनीको यहाँ welcome dance लिएर आउनुहुँदैछ हाम्रो एलिना बहिनी। सबैले हामी ताली बजाएर उहाँलाई स्वागत गरौँ।